सबैभन्दा महत्त्वपूर्ण कुरा अहिले पछिल्लो भूकम्पको विषयलाई लिएर हेर्दाखेरि चाहिँ फेरि पनि मैले सुरुवातमा भनेकै कुरा जोड्न चाहन्छु कि हाम्रा प्रक्रियागत अलमलहरू र हाम्रा कानुनी जटिलताहरूको बिचमा पीडितहरू जो चाहिँ प्राकृतिक प्रकोपबाट पीडित भएका हुन्छन् उनीहरूको चाहिँ नैसर्गिक अधिकार हनन नहोस्, समयमै आफ्नो सुरक्षित आवासमा बस्ने उहाँहरूको जुन अधिकार हो त्यो अधिकार कुनै पनि ढङ्गले चाहिँ त्यो सङ्कुचित नहोस् भन्ने कुरामा हामी सचेत हुनुपर्नेछ। त्यस कारणले यी कार्यहरू सम्पन्न गर्नको निमित्त एउटा प्रतिबद्धताको पनि आवश्यकता छ। कम्तीमा पनि बर्खा अगाडि उहाँहरूले घरभित्र बस्न पाउने वातावरण सृजना हुन् भन्ने हाम्रो चाहना र अपेक्षा छ। त्यही अनुसारले हामीले आफ्ना कामहरूलाई अगाडि बढाउनु पर्ने आवश्यकता छ। विभिन्न मन्त्रालय अन्तर्गतका विभिन्न जिम्मेवारीहरू छन्, तिनलाई अलिकति छिटो छरितो ढङ्गले अगाडि बढाइदिनको निमित्त पनि यहाँहरूलाई म अपिल गर्न चाहन्छु।